नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरोकुरोको चुरो बहसमा फागुन 21मा सम्पन्न हुन लागेको निर्वाचन र नेपाल देशभक्त गठबन्धनले त्यो निर्वाचनलाई सदुपयोग गर्दैछ अथवा त्यसलाई दुरुपयोग गर्दैछ अथवा त्यो निर्वाचनका विषयमा के गर्दैछ, नेपाल देशभक्त गठबन्धनका प्रवक्ता समेत रहनुभएका लिम्बुवान ब्रदरहुडका अध्यक्ष मिक्तक युवा लिम्बूसँग हामी चुरो कुरोको चुरो बहसमा संवाद गर्दैछौँ। अहिलेको परिस्थितिमा हेर्ने हो भने दलहरू चुनाव केन्द्रित भएका छन्, उहाँहरूको पनि दल छ, उहाँहरू चुनाव केन्द्रित हुनुभएको छ कि छैन, हुनुभएको छ भने उहाँहरूको एजेन्डा के छ, हुनुभएको छैन भने किन हुनुभएको छैन, त्यो पनि हामी जान्नेछौँ। र उहाँहरू नेपाल देशभक्त गठबन्धनको नाममा नेपालमा राज संस्था पुनर्स्थापित हुनुपर्छ, हिन्दू राष्ट्र पुनर्स्थापित हुनुपर्छ र मात्रै देश जोगिन्छ भन्ने उद्देश्यका साथ अगाडि बढिराख्नु भएको छ। तर नेपालमा राज संस्था स्थापित गर्ने र हिन्दू राष्ट्र स्थापित गर्नेमा राज संस्था चाहिन्छ भन्नेहरूकै क्लियर एजेन्डा देखिँदैन र जसले राज संस्था चाहिन्छ भन्छन् उनीहरूले यसलाई एउटा नाङ्लो पसल, एउटा व्यापारको रूपमा मात्रै अगाडि बढाएको प्रष्ट देखिन्छ। किन मुखरित भएर, एकीकृत भएर एक ठाउँमा आएर एउटा कङ्क्रिट रूपमा चाहिँ राज संस्था अथवा हिन्दू राष्ट्र पुनर्स्थापनाको मुद्दा अगाडि बढाउन सकेका छैनन्? यसमा नेपाल देशभक्त गठबन्धन पनि दोषी होला। कहाँनिर के कमजोरी भएको छ र राज संस्था चाहिन्छ भन्ने शक्तिहरू कुहिराको काग जस्तै भएका छन् कि अब पनि यो मुलुकमा राज संस्था पुनर्स्थापनाको अपरिहार्यता रहेको हो। नयाँ दल, नयाँ अनुहार, नयाँ पार्टीहरू चुनावबाट अनुमोदित भएर आइसकेपछि युवाहरूको चाहना उनीहरूले सम्बोधन गर्न नसक्ने हुन्। आजको चुरो कुरोको चुरो बहसमा यी र यस्तै विषयमा केन्द्रित भएर मैले भनिहालेँ, नेपाल देशभक्त गठबन्धनका प्रवक्ता लिम्बुवान ब्रदरहुडका अध्यक्ष मिक्तक युवा लिम्बूसँग हामी संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा मिक्तक युवा लिम्बूलाई स्वागत गर्छु। मिक्तकजी, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धेरै धन्यवाद, आभार व्यक्त गर्छु।
तपाईँसँग दुई तीन पटक संवाद भयो, तर तपाईँले युवा भनेर मलाई भन्नुभएको थिएन। आज मलाई बोलाउँदाखेरि मेरो नाम उच्चारण गर्दा युवा लिम्बू भनेर मेरो थर सम्बोधन गरिदिनुहोस् भन्नुभयो। हामी बाहुन क्षेत्रीयहरूलाई खासै तपाईँहरूको थरसँग त्यति जानकारी हुँदैन। हामी लिम्बू, लावती, अब राई, किराँत यसम्म थाहा पाइन्छ होइन। यो युवा भनेर चाहिँ के हो? फेरि मैले यहाँबाट सुरुवात गरेँ, आज त यहाँले युवा नै थप्नुभयो।
युवा भनेको चाहिँ अब हाम्रो एक किसिमको लिम्बूहरूको थर नै हो होइन। यो तेह्रथुमको लिम्बुवानको तेह्रथुम आठरै भन्ने ठाउँमा चाहिँ जहाँ चाहिँ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीजीको पनि जन्मथलो हो त्यो युवा भन्ने ठाउँ छ त्यहाँ। त्यो ठाउँबाट चाहिँ हामी माइग्रेटेड भएर 24 थुममा आइसकेपछि हामी त्यहाँबाट आएर चाहिँ युवा भएको भन्ने कुरा हो। त्यो किंवदन्तीहरू त्यस्तो छ। र लिम्बू भन्ने टाइटल चाहिँ हामीले 1831 साउन 22 गतेको श्री 5 बडामहाराज पृथ्वीनारायण शाहसँग लिम्बुवानको एउटा मैत्रीपूर्ण सन्धि भयो। त्यहाँ चाहिँ अब लिम्बू भन्ने लिम्बू भाइहरू भनेर चाहिँ उहाँहरूले पहिलोचोटि सम्बोधन गरिएको छ। त्यसपछि हामी लिम्बू भएको भन्ने कुराहरू, त्यो टाइटलहरू प्राप्त गरेको कुराहरू अहिलेसम्मको इतिहासमा दस्तावेजमा पाइन्छ।
त्यसकारण तपाईँहरूको त्यो युवा लिम्बू, ए बडा महाराज धीराज पृथ्वीनारायण शाहले लिम्बू भन्ने दिनुभयो, तपाईँहरू युवा नै हुनुहुन्थ्यो होइन?
हजुर, हामी युवा थियो, त्यसपछि लिम्बू भएको भन्ने अहिलेसम्मको।
सबै लिम्बू अथवा लावतीहरूको अगाडि युवा नै हुन्छ कि
होइन होइन, अलग अलग हुन्छ। लाउतीहरू पनि लिम्बू नै हुन्, जम्मै 300 प्लस छ हाम्रो।
हाङ भन्ने पनि हुन्छ है एउटा?
हाङ भनेको चाहिँ एक किसिमले शासकीय त्यो चाहिँ एउटा रुलिङ एउटा स्ट्याटस हो। हाङ भनेको चाहिँ राजा।
हाङ भनेको राजा। सुब्बा भन्ने पनि लिम्बू नै हो।
सुब्बा भनेको चाहिँ एउटा सानो राज्य रजौटाहरूको पनि एउटा प्रमुख हुने गर्थ्यो नि त, एउटा टेरिटोरीको प्रमुख हुने गर्थ्यो। त्यो टेरिटोरी क्षेत्रभित्रको चाहिँ एउटा हेड अफ स्टेट भनौँ न, हेड अफ कम्युनिटी जस्तो हुँदाखेरि चाहिँ सुब्बा भन्ने चाहिँ प्रमुखलाई भनिन्थ्यो।
आजका दिनमा पनि यी पदवीहरू अथवा जसरी सम्बोधन गरिँदै आएको थियो यो पनि आज पर्यन्त पनि छ।
छ,
अहिले पनि सुब्बाहरू त्यहाँको अथवा हाङहरू त्यहाँको राजा जस्तै भएर बसिरहेछन्,
राजनीतिक अधिकार छैन, तर अहिले पनि त्यो लिगेसी चाहिँ उहाँहरूमा त्यो देखिन्छ।
लिगेसी मात्रै छ।
छ।
भनेको यो बडा महाराज धीराज पृथ्वीनारायण शाहले एकीकरण गरेपछि हराएको कि पछि हराएको? यो
विशेष गरेर भूमि सुधार ऐन लागू भइसकेपछि 2022-23 सालपछि यी कुराहरू हो अहिले किपट छैन छैन छैन।
किपट प्रथा भनेर भनिन्थ्यो, अहिले छ कि छैन? यो छैन।
त्यो चाहिँ 1831को सन्धिले चाहिँ त्यो क्लियर दिएको थियो, तर भूमि सुधार ऐन मार्फत चाहिँ त्यसले अलिकति कम कम गर्दै लगिएको छ, अहिले छैन नै भन्दा हुन्छ।
अब तपाईँले युवा लेख्दाखेरि मैले यति प्रश्न सोधे हो होइन, अब म मेन मुख्य विषयवस्तुमा प्रवेश गरेँ।
ठिक छ, होइन ठिकै, यो आम चासोको विषय पनि हो।
मेरो पनि चासोकै विषय भयो, आम चासोको पनि विषय भयो। फागुन 21 मा निर्वाचन हुँदैछ, यहाँ एउटा पार्टीको अध्यक्ष पनि हुनुहुन्छ लिम्बुवान ब्रदरहुडको, अनि त्यसमा पनि थप नेपाल देशभक्त गठबन्धनको प्रवक्ता पनि हुनुहुन्छ।
हजुर,
अब यहाँहरूको लिम्बुवान ब्रदरहुडले यो चुनावलाई कसरी लिएको छ र समग्रमा यहाँहरूको गठबन्धनले चुनावमा भाग लिने निर्णय गरेको छ अथवा उम्मेदवार उठाउनु भएको छ अथवा के छ यहाँहरूको?
यस्तो छ उमेश सर, अहिले म नेपाल देशभक्त गठबन्धनको एउटा अथेन्टिक प्रवक्ता भएको हैसियतले यो चुनावको सन्दर्भमा हाम्रो नेपाल देशभक्त गठबन्धनका हाम्रो आदरणीय नेता मनमोहन शमशेर जबराज्यूबाट प्रतिवेदनहरू प्रस्तुत भयो। यो चुनावमा हामी जाने कि नजाने भन्ने कुराहरू छलफल भयो। त्यसमा हाम्रो संयोजकजीबाट नै यो चुनावमा सहभागी हुनु तत्कालको निम्ति वर्तमान अवस्थामा उचित हुँदैन। किनभने उमेशजी, वास्तवमा चुनाव भनेको केवल एउटा राजनीतिक दल वा एउटा उम्मेदवारले जित्ने र हार्ने मात्र होइन, समग्र देश र जनताको समस्याको समाधान पनि प्रमुख भएको कारणले यो फागुन 21 गते हुन गइरहेको चुनावले आम देश र देशवासीको समस्याको समाधान गर्नुभन्दा पनि थप अझै समस्याहरू पैदा गर्ने दिशातर्फ गइराखेको हामीले महसुस गरेकोले गर्दाखेरि लोकतन्त्रप्रति सम्मान गर्दा गर्दै पनि हामीले यो चुनावलाई हार्दिकताका साथ, बडो सम्मानका साथ बहिष्कार गरेका छौँ। यद्यपि चुनाव घोषणा भएको छ, हामी आशा गर्छौँ र नेपाल सरकारले अपिल पनि गर्छौँ। अहिले त्यत्रो जेनजी मुभमेन्टमा सरकारी हतियारहरू लुटिएका छन्, ती हतियारहरू बाहिरै छ, सयौँ सुरक्षाकर्मीका पोसाकहरू लुटिएको छ, त्यो अहिले पनि बाहिर छ र हजारौँ त्यस्ता क्रिमिनल रेकर्ड भएका हाम्रा नेपाली जुन कैदमा रहेका हाम्रा कैदीहरू अहिले पनि हजारौँको सङ्ख्यामा बाहिर छ। त्यसले गर्दाखेरि आम नेपाली जनताको, विशेष गरेर मतदाताको सुरक्षाको ग्यारेन्टी, जनधनको ग्यारेन्टी चाहिँ नेपाल सरकारले गरोस् भन्न पनि नेपाल देशभक्त गठबन्धनले अपिल गर्छ। त्यसको निम्ति स्वाभाविकले हामी पनि भूमिका खेल्छौँ।
अब तपाईँहरू दल भनेपछि दलीय व्यवस्थामा यहाँहरू कुनै नामले पार्टी खोलेर जनताप्रति नै विश्वास राखेर अगाडि बढेको दल, दलले नै चुनावमा भाग नलिने हो भने तपाईँहरू के प्रयोजनका लागि खुल्नु भएको दल होइन? जनतामा जाने, अनुमोदित हुने, जितेर गएपछि व्यवस्थापिकामा जाने अथवा कार्यपालिकामा सरकार बनाउने, देशको सेवा गर्ने, देशलाई विकास गर्ने, त्यो उद्देश्यका साथ यहाँहरूले दल बना होला नि त। बहिष्कारै गर्ने भनेर बहिष्कार गर्ने प्रयोजनका लागि यहाँहरूले दल बनाउनु भयो भने त्यसमा जनताले किन साथ दिने? अब दल भइसकेपछि सम्पूर्ण दल, ठुलादेखि साना दल, पुरानादेखि नयाँ दल सबै चुनावमा होमिरहँदा तपाईँहरू चाहिँ बहिष्कार गरेर बस्नुले के अर्थ राख्छ, के माने राख्छ?
अत्यन्तै यो गम्भीर कुरा हो उमेश सर, ड्यु रेस्पेक्ट। एउटा लोकतान्त्रिक पार्टी एउटा लोकतान्त्रिक मूल्य र मान्यतामा विश्वास गरेर एउटा राजनीतिक दल समेत खोलेर चाहिँ अगाडि बढिरहेको नेपाल देशभक्त गठबन्धनले यो लोकतान्त्रिक विधिबाटै हुन गइरहेको चुनावलाई बहिष्कार गर्नु सुन्दाखेरि अलिकति अपाच्य भए तापनि, अपाच्य नमज्जा देखिए तापनि नेपाल देशभक्त गठबन्धनले एकदमै नेपालको वस्तुगत अवस्थालाई अध्ययन गरेर यो निर्णय गरेको हो।
अपाच्य, नमज्जा, नरमाइलोको कुरा हो कि यो?
किनभने हेर्नुहोस् उमेशजी, मुलुक भनेको त हजारौँ वर्षसम्म बाँच्छ। हेर्नुहोस्, हामी मानव शरीर, भौतिक शरीर हाम्रो छोटो छ, तर देशको आयु निकै लामो हुन्छ। नेपाल देशभक्त गठबन्धनले के निचोड निकाल्यो त भन्दा अहिले फागुन 21 गते हुने चुनाव आम नेपाली जनताको समस्याको समाधानलाई निकास दिनुभन्दा पनि एकदमै अराजनीतिक र अनैतिक राजनीतिक रूपमा असफल भएका नेताहरूको असामान्य ढङ्गबाट तीव्र प्रतिस्पर्धा भइराखेको छ। हेर्नुहोस्, मैले यसो भन्दै गर्दा अहिले जस्तो काठमाडौँ महानगरपालिकाका मेयर, पूर्व मेयर बालेन शाहजी, धरानका हर्क साम्पाङजी, तत्कालीन प्रधानमन्त्री ओलीजी लगायत सबै राजनीतिक दलहरू वास्तवमा अराजनीतिक मात्र होइन, अनैतिक भइसक्नु भएको छ। र अनैतिक नेतृत्वहरूको असामान्य यो प्रतिस्पर्धाले देशलाई थप जटिलतातर्फ लैजान्छ भन्ने कुरामा हामीलाई महसुस भएको छ। त्यसले गर्दाखेरि यो इतिहासको कलङ्कको टीका नलगाउने निर्णय हामीले गरेका छौँ। हामीले बहिष्कार गरेको मूल्याङ्कन अहिले नहोला, तर अर्को 50 वर्षपछि, अर्को 60 वर्षपछि त्यतिखेरका विश्लेषकहरूले, त्यतिखेरका राजनीतिक विश्लेषकहरूले यसको बारेमा छानबिन गर्नेछन्। किनभने देश द्वन्द्वमा जाने थाहा पाउँदा पाउँदै त्यसमा सहभागी हुनु भनेको हाम्रो विचारमा देश र जनताप्रतिको अपमान जस्तो लागेको छ हामीलाई।
अब तपाईँले काठमाडौँ महानगरपालिकाका तत्कालीन मेयर, अहिले झापा 5बाट प्रत्याशी हुनुभएका बालेन शाह अथवा काठमाडौँ 5बाट जित्दै, झापा 5बाट जित्दै आउनुभएका तत्कालीन प्रधानमन्त्री खड्ग ओली र श्रम संस्कृति पार्टीका धरान उपमहानगरपालिकाका तत्कालीन मेयर हर्क साम्पाङप्रति अराजनैतिक टिप्पणी गर्नु पनि अराजनीतिकहरूको यो प्रतिस्पर्धाबाट चाहिँ देशलाई कुनै भलो हुँदैन भनिरहँदा उहाँहरू अराजनीतिक हुनुभयो, उहाँहरू गैर जिम्मेवार हुनुभयो, उहाँहरू त्यही अनुहार यहाँले प्रतिबिम्बका रूपमा ती पात्रहरूलाई लिनुभयो, जम्मै पात्रहरू यहाँले त्यसै देख्ने रहनु भएको छ। त्यस्तो बेलामा त यहाँहरू यही कुरा बरकरार गरेर उहाँहरूका बारेमा भण्डाफोर गरेर आम मतदाताका सामु, आम जनताका सामु, आम नागरिकका सामु तपाईँहरूको एजेन्डा लिएर यिनीहरूले यसो यसो गरे, हामीलाई मत दिनुहोस्, हामीलाई जिताउनुहोस् र हामी गएर काम गर्छौँ, यिनीहरू देशका लागि गद्दारी गर्नेहरू हुन् भनेर भन्न सक्नुहुन्थ्यो नि, जान सक्नुहुन्थ्यो नि। तपाईँले बहिष्कार गरेर तपाईँहरूले मत नहालेर त्यो 50% भन्दा बढी मत खसेर उनीहरू निर्वाचित भएर आए पनि सत्ता चलाइहाल्छन्, सरकार चलाइहाल्छन्, देश अडिँदैन, पृथ्वी रोकिँदैन, के माने राख्छ त तपाईँहरूले बहिष्कार गरेर?
होइन, डेफिनेटली पनि यहाँको भनाइप्रति मेरो सहमत छ, तर के हो भने हाम्रो एजेन्डा नै बिल्कुल फरक छ। नेपाल देशभक्त गठबन्धनले स्पष्ट रूपमा यो देशको समस्याको समाधान गर्नको निम्ति अहिले नेपालमा कायम रहेको निषेधको राजनीतिलाई अन्त्य गर्दै नेपालको संविधान परिमार्जन सभा गठन गरेर राजा सहितको नयाँ राष्ट्रिय सहमति कायम गरेर मात्रै यो देशको समस्याको समाधान हुन्छ भन्ने हाम्रो स्पष्ट एजेन्डा हो। हेर्नुहोस्, त्यसैले अहिले हामीले चुनावमा गएर जनताले अपार सहयोग गरे तापनि, दुई तिहाईको बहुमत दिए तापनि हाम्रो एजेन्डा पुरा हुँदैन। हामीले स्पष्ट भनेका छौँ, यो देशको समस्याको समाधान अहिलेसम्म निषेधको राजनीति चलिराखेको त्यसको अन्त्य गर्नु जरुरी छ। त्यसले गर्दाखेरि अहिलेसम्म प्राप्त जनताले प्राप्त गरेको उपलब्धिको रक्षा गर्दै संविधान परिमार्जन सभा माध्यमबाट राजा सहितको नयाँ राष्ट्रिय सहमति कायम गरेर मात्रै अगाडि बढ्दाखेरि दीर्घकालीन हुन्छ, त्यो टिकाउ हुन्छ र त्यो फलदायी हुन्छ र त्यो परिणाममुखी हुन्छ भन्ने कुरा चाहिँ नेपाल देशभक्त गठबन्धनको स्पष्ट विचार भएको कारणले हामीले गर्न सकेका छैनौँ। यद्यपि लोकतन्त्रप्रति हामी कटिबद्ध छौँ। हेर्नुहोस्,
भनेपछि चुनाव होइन, राज संस्था पुनर्स्थापनाको बाटो नै समाधान हो भन्ने यहाँहरूको कुरा हो।
संविधान सभा परिमार्जन सभा मार्फत मैले अघि निवेदन गरेँ, अहिलेसम्म नेपाली जनताले विभिन्न आन्दोलनबाट प्राप्त गरेको उपलब्धिको रक्षा गर्दै होइन, 2072 असोज 3 गते जारी भएको नेपालको संविधान जस्तो भए पनि नेपालको संविधानबाट जारी भएको संविधान हो त्यो। त्यसका पनि राम्रा पक्षहरूलाई चाहिँ लिने, त्यसपछि विगतमा भएको संविधान सभाहरूमा संविधानहरूले पनि राम्रा कुराहरू दिएका छन्। जस्तो 2047 सालमा 2047को संविधानमा संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्र स्पष्ट लेखिएको छ। हेर्नुहोस्, त्यो हामीले लिने हो। र 72को संविधानको जुन प्रेम्बल छ, प्रस्तावनामा रहेको जुन गणतन्त्र र धर्मनिरपेक्षता कुराहरू छन्, त्यसलाई चाहिँ हटाएर धर्मनिरपेक्षको सट्टामा नेपाल सनातन हिन्दू राष्ट्र, त्यसको साथसाथै बुद्धिज्म र किराँतिज्म हामीले त्यो लिनै पर्छ र गणतन्त्रको सट्टामा चाहिँ संवैधानिक राजतन्त्र एज अ अभिभावकको रूपमा, एज अ हेड अफ स्टेटको रूपमा चाहिँ हामीले स्थापना गर्न सकियो र अगाडि बढ्न सकियो भने मेरो विचारमा राजनीतिक सोल्युसन योभन्दा बेटर अरू छ जस्तो मलाई लागेको छैन।
तर तपाईँले चाहना राखेर भएन, तपाईँले चित्त बुझेन भनेर टाउको ढङ्गरङ्ग भित्तामा ठोकेर पनि कसैले सुन्नेवाला छैन। तपाईँले संविधान परिमार्जन सभा मार्फत राजा र धर्म करेक्सन गरियो भने मात्रै समाधान हुन्छ भनेर भन्नुभयो नि तपाईँले, कसले गर्ने यो?
सुशीला कार्की नेतृत्वको सरकारले यो कुरा सुन्दैन र त्यो हैसियत पनि राख्दैन यो सरकारले। यो सरकार आफै गैर संवैधानिक तरिकाले बनेको भनेर आरोप खेपिराखेको छ। सुशीला कार्कीको सरकारले राज संस्था पुनर्स्थापित गर्ने र हिन्दू राष्ट्रमा जाने, त्यसका निमित्त संविधान परिमार्जन सभा कल गर्नलाई त्यो सरकार त्यो हिम्मत र त्यो काँध भएको सरकार हो जस्तो लाग्दैन। अर्कोतर्फ दलहरू चुनावी मैदानमा होमिएका छन्, यो कुरा कसैले पनि बोलेका छैनन्। उनीहरू प्रतिस्पर्धात्मक तरिकाले यो संविधान जोगाउने, यो व्यवस्था जोगाउने, हामीले लडेर ल्याएको व्यवस्था, हामीले लडेर ल्याएको संविधान, हामीले रगत पसिना बगाएर ल्याएको संविधान भनेर उनीहरू लागिराखेका छन्। तपाईँहरू यहाँ त त्रिपक्षीय भिडन्त भयो क्या, दलहरू त्यसो भन्दैछन्, अहिलेको सरकारवाला चुनाव गर्ने भन्दैछ, अनि तपाईँ चाहिँ राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापित गर्नुपर्छ, त्यसका लागि संविधान परिमार्जन सभा बोलाउनुपर्छ भन्नुभएको छ। सुनिदिने कसले, बोलाइदिने कसले, छलफल चलाइदिने कसले, निष्कर्ष निकालिदिने कसले? तपाईँले कुरा त गर्नुभयो, सुनवाई नै हुँदैन। सुनवाई नहुने कुरामा बल गरेर के गर्नुहुन्छ मिक्तकजी?
जस्तो उमेश सर, एउटा विचार हो के होइन, एउटा विचार नै आफैमा शक्तिशाली हुन्छ। हेर्नुहोस्, कार्ल मार्क्स एउटा मान्छे थियो है, मार्क्सिजम उहाँको अब संस्थापक एउटा व्यक्ति हो। अहिले विश्वमा उसको विचारलाई राजनीतिक रूपमा, आइडियोलोजी रूपमा प्रयोग हुन्छ, इभन नेपालमा छँदैछ। माओ एउटा थिए, माओवाद जन्मे होइन, प्रजातान्त्रिक समाजवादहरू छन्। यो एउटा पोलिटिकल आइडियोलोजी हो। र नेपाल देशभक्त गठबन्धनले पनि नेपालको समस्याको समाधान गर्नको निम्ति होइन एउटा पोलिटिकल आइडियोलोजी दिएको छ। हेर्नुहोस्, त्यसले गर्दाखेरि नेपालको कन्टेस्टमा नेपालको जस्तो किसिमको हाम्रो भू राजनीतिक छ, भू राजनीतिक अवस्था छ, जुन किसिमको सामाजिक सांस्कृतिक परिवेश छ हाम्रो, र यो सबैलाई चाहिँ एउटा एकताको सूत्रमा बाँध्न सक्ने एउटा रसायन भनेको चाहिँ हेर्नुहोस् संवैधानिक राज संस्था अनिवार्य देखिएको छ। हेर्नुहोस्, त्यसको निम्ति हामीले जिकिर गरिराखेको छौँ। यहाँ जस्तो सञ्चार माध्यमबाट पनि हाम्रो आफ्नो कुराहरू बुलन्द गरिराखेकै छौँ। र मलाई के थाहा छ त भन्दा अहिले क्रमिक रूपमा आम नेपाली जनतामा हामीले उठाएको एजेन्डाहरूप्रति हेर्नुहोस् केन्द्रित भइराखेको छ। हेर्नुहोस्, जानेर वा नजानेर प्रत्येक राजनीतिक दलहरूले यो मार्गमा बोलिराखेका छन्। हेर्नुहोस्, त्यसैले हामीले आफ्ना कुराहरू निरन्तर उठाइराखेका छौँ। हाम्रो देशभक्त गठबन्धनका हाम्रो संस्थापक, अब देशभक्त हाम्रो नेता मनमोहन शमशेर जबराज्यूले पनि एकदम फ्रम बटम टु हर्ट उहाँले पनि यो विषयमा विभिन्न सेक्टरमा विभिन्न फ्लोरहरूमा चाहिँ कुरा गरिराख्नु भएको छ। र अब हामी प्रत्येक राजनीतिक दलसँग पनि यसको बारेमा छलफल गर्छौँ, प्रत्येक नागरिक समाजसँग, बुद्धिजीवीहरूसँग, विद्यार्थीहरूसँग पनि हामी छलफल गरिराखेकै छौँ। समग्रतामा हेर्दाखेरि हामीले उठाएको एजेन्डाहरू क्रमिक रूपमा नेपाली समाजमा गइराखेकै छ। त्यसले गर्दाखेरि ढिलो र चाँडो भन्ने मात्रै हो, त्यो एक दिन न एक दिन यो सफल हुन्छ भन्ने कुरामा चाहिँ हामी कटिबद्ध छौँ। उमेशजी,
अब तपाईँहरूको एजेन्डा भनेको, तपाईँहरूको बटम लाइन भनेको संविधान परिमार्जन सभा हो, चुनाव होइन भन्ने तपाईँले गरिरहनु भएको छ। तपाईँहरू कटिबद्ध हुनुहुन्छ, वर्षौँपछि गएर यो सिद्धान्त स्थापित हुन्छ भन्नेमा तपाईँहरूलाई लागिरहेछ।
डेफिनेटली।
अब अर्को पार्टबाट हेरौँ, सरकार चुनाव गराउन लागिरहेछ, दलहरू चुनावमा होमिएका छन्। हिजो चुनाव हुँदैन कि भनेर आशंका गर्नेहरू पनि अब चुनावमा होमिएका छन्। समानुपातिकको बन्द सूची बुझाइसके, प्रत्यक्षको मनोनयन गरेर अब एक महिना पनि बाँकी छैन चुनावका लागि। बालेन शाहको मेचीदेखि कालीसम्मको चुनावी पदयात्रा तपाईँले देख्नु भएको छ, अहिले काठमाडौँ आसपासमा पनि देख्नु भएको छ, कर्णालीमा पनि देख्नु भएको छ। मान्छेहरू बालेन शाह रवि भन्दा बित्तिकै भुतुक्कै भएर चुनावमा भोट हालेर बालेनलाई प्रधानमन्त्री बनाउन रासोपा अगाडि बढेको छ। नेपाली काङ्ग्रेस नयाँ अध्यायमा प्रवेश गरेको छ। एक लेयर पुरै क्लियर भएर गगन थापाले नेपाली काङ्ग्रेसको नेतृत्व सम्हालेर अब की बार गगन सरकार भनेर उनी सर्लाही चारमा होमिएका छन्। प्रचण्ड अझै मेरो उपादेयता बाँकी छ, म केही गर्छु, समयले उमेरले म उत्तरार्धमा भए पनि अझै मैले अधुरा कामहरू पुरा गर्नु छ, बाँकी मेरो कार्यभार धेरै छ भनेर रुकुम पूर्व पुगेका छन्। यी दलहरू चुनावी मैदानमा होमिएका छन्, आफ्ना आफ्ना कुरा ल्याएर कथम कदाचित भोलि चुनाव भइहाल्यो भने बालेन प्रधानमन्त्री हुन सक्छन् यो मुलुकको, बालेन भएनन्, बालेनले हारे, केपी ओली प्रधानमन्त्री हुन सक्छन् यो मुलुकको। अझै पनि उनी ग्यासको पाइपलाइनमा घर घरमै पुर्याउँछु, 6 महिनाभित्रमा यो काम गर्छु भनेर फेरि दोहोऱ्याइराखेका छन्। गगन थापा नयाँ ऊर्जा, बदलियौँ हामी, बदलियो काङ्ग्रेस, अब बदलिन्छ देश भनेर सर्लाही चार पुगिराखेका छन्। यो समाधानको बाटो होइन, यो उच्च स्तरको उच्चतम लोकतन्त्रको अभ्यास, जनताले जसलाई मन पराउँछन् त्यसलाई निर्वाचित गरेर पठाएर त्यो सरकारले अथवा त्यो नेतृत्वले मुलुकलाई परिवर्तन गर्छु भनेर आउँदा जनताको सहभागितामा परिवर्तन गर्ने योभन्दा उच्चतम अर्को प्रयास हुनसक्छ? तपाईँहरू यो बाटोबाट नगएर त्यो बाटो भनिरहनु भएको छ नि।
उमेश सर, यो अहिलेको अवस्था भनेको जुन दिन 12 बुँदे दिल्ली सम्झौता भयो त्यो दिनदेखि आजसम्म आइपुग्दाखेरि जे जे घटनाहरू घटे यसले के स्पष्ट सन्देश गर्छ त भन्दा 12 बुँदे दिल्ली सम्झौताबाट निर्मित यो अवस्था पूर्ण रूपमा असफल भएको छ। फेरि पनि जनताले आफ्नो मत पाउने अधिकार, लोकतान्त्रिक मूल्य र मान्यतामा भइरहेको चुनावप्रति हाम्रो सम्मान छ। तपाईँ हाम्रो रिजर्भेसन मैले अघि नै भनिसकेँ, मैले अघि पनि सुरु पनि निवेदन गरेको थिएँ। अहिले अराजनीतिक र अराजक नेतृत्वहरूको असामान्य प्रतिस्पर्धा भइराखेको छ। जस्तो बालेन शाहजीलाई वास्तवमा काठमाडौँ महानगरपालिकाको जनताले 5 वर्षको निम्ति तिमीले नेतृत्व गर्नुपर्छ भनेर म्यान्डेट पाएको मान्छे हो। उहाँले बिचमा छोडेर यसरी जानु हुँदैन थियो। वास्तवमा काठमाडौँ महानगरपालिका अहिले अभिभावकविहीन छ। हेर्नुहोस्, स्थानीय तह आफैमा स्ट्रङ हो त्यो, होइन, लेजिटिमेट एउटा फङ्सन त्यो लोकल गभर्मेन्ट हो त्यो। धरानमा पनि अर्को साम्पाङलाई त्यहाँको धराने जनताले 5 वर्षको निम्ति धरान उपमहानगरपालिकाको निष्पक्ष र फेयरली चाहिँ नेतृत्व गर भनेर जनताले त्यहाँ चुनेका थिए। बिचमा उहाँले पनि राजीनामा दिएर चाहिँ गैर जिम्मेवारीपूर्वक उहाँहरूले त्यो छोडिदिनु भयो। यो हिसाबले पनि के देखिन्छ त भन्दा नयाँ आउने जुन जनताले भनेको नयाँ शक्तिहरूको पनि क्रियाकलापहरू, कार्यशैलीहरू त्यही नयाँ नेतृत्व जस्तै जस्तै देखेको कारणले गर्दाखेरि नेपाल देशभक्त गठबन्धनले कुनै अपेक्षा गरेको छैन। हेर्नुहोस्, अब something is better than nothing भने जस्तै अब पुरानो नेताहरू असफल भइसकेपछि स्वाभाविकले केही नयाँ मान्छे केही गर्छ कि भन्ने आशा त अवश्य हुन्छ नि, मान्छे अप्टिमिस्टिक त हुन्छ नै। तर नेपाल देशभक्त गठबन्धनको आँखाबाट हेर्दा तात्विक भिन्नता हामी देखेका छैनौँ। हेर्नुहोस्, त्यसले गर्दा फेरि पनि निवेदन गर्छु, यो देशको समस्याको समाधान सर्वपक्षीय भेलाबाट मात्रै हुन्छ, होइन? त्यसले गर्दाखेरि त्यसको निम्ति हामी एक ठाउँमा आउने कि नआउने त भन्दाखेरि आउने समय आयो भन्ने हाम्रो जोरदार माग हो, होइन? फेरि पनि लोकतन्त्र उहाँको विचारप्रति हामी सम्मान त गर्छौँ। हेर्नुहोस्, चुनाव फेस गर्नुभएको छ, शुभकामना छ हाम्रो उहाँप्रति।
तर तपाईँले भन्नुभयो नि काठमाडौँका मेयर बालेन शाहले राजीनामा दिएर अभिभावक विहीन बनाएर जानुभयो, धरानका मेयर हर्क साम्पाङले राजीनामा दिएर टुरो बनाएर जानुभयो, अथवा यस्तै केस चाहिँ भरतपुरको रेणु दाहालमा पनि लागू हुन्छ, उहाँहरू तिनजनाले गर्नुभएको छ। अब यसलाई अर्को पार्टबाट हेरौँ नि त, हामी काठमाडौँ महानगरको एउटा निश्चित ठाउँको मात्रै म अभिभावक होइन भनेर उहाँ देशको भावी प्रधानमन्त्रीका रूपमा अगाडि आउनु भएको छ। हर्क साम्पाङ म धरानको मात्रै होइन है, अब म नेपालकै अभिभावक बन्न चाहन्छु, म देशकै प्रधानमन्त्री बन्न चाहन्छु। रेणु दाहाल म एउटा भरतपुर क्षेत्रको मात्रै, भरतपुर महानगरको मात्रै होइन, म सम्पूर्ण देशकै म सांसद बनेर भोलि संसदभित्र छिरेर म गर्न चाहन्छु भनेर आउनुभयो भने यसमा आपत्ति जनाउनु पर्ने कुरा के छ र?
Morning shows the day, Umesh sir, morning shows the day. उहाँले पहिलो कार्यकाल जुन नेपाली सर्वसत्ता सम्पन्न नेपाली जनताले दिएको म्यान्डेटलाई उहाँले पुरा गर्नु भएन, नम्बर 1, होइन? पहिलो उहाँहरू 5 वर्ष कार्यकाल सफलतापूर्वक सम्पन्न गर्नु पर्थ्यो र त्यो देखिने गरी गर्नु पर्थ्यो र परिणाममुखी हुनु पर्थ्यो। त्यसपछि उहाँले नेक्स्ट स्टेप चाल्नको निम्ति उहाँले छुट्छ, तर यसरी बिचै बाटोमा छोडेर चाहिँ जाँदाखेरि त्यो राजनीति अराजनीति देखिन्छ त्यो, हेर्नुहोस्। त्यसले गर्दाखेरि उहाँहरूको कार्यशैलीप्रति पनि नेपाल देशभक्त गठबन्धन सन्तुष्ट छैन। त्यस्ता पात्रहरूबाट यो देशको आमूल परिवर्तन हुन्छ भन्ने कुरामा हामीले शङ्का छ। त्यसले गर्दा फेरि पनि आम नेपाली जनताहरूलाई म अपिल गर्न चाहन्छु, यो देशको समस्याको समाधान भनेको अब संवैधानिक राज संस्था सहितको प्रजातन्त्र हो। प्रजातन्त्रलाई देशभक्तसँग नजोडिकन अब यो देश समस्याको समाधान हुँदैन भन्ने कुरा हाम्रो स्पष्ट दृष्टिकोण हो। त्यसको निम्ति प्रत्येक राजनीतिक दलसँग हामीले अपिल गरिराखेकै छौँ, हेर्नुहोस्। त्यसले गर्दाखेरि यो पक्षमा हामी निरन्तर आफ्नो कुराहरू अगाडि बढिराखेकै छौँ, अझै लान्छौँ। हाम्रो विचार यो दृष्टिकोण यो हो। म सबै राज संस्था चाहने शक्तिहरूलाई पनि अपिल गर्न चाहन्छु, हामी एक ठाउँमा आउँ र राज संस्था ल्याउने मार्ग के हो त, पोलिटिकली रोडम्याप के छ त, आदरणीय दुर्गा प्रसाई दाईको पोलिटिकली रोडम्याप के छ त राज संस्था ल्याउने?
अनि त्यहाँ म राज संस्थाको विषयमा आउँछु, त्यहाँ म आउँछु तपाईँसँग, त्यो अझै म व्यङ्गम ढङ्गले छलफल त त्यहाँ गर्नु नै छ। अलिकति 30-35 वर्षदेखि पुरानाहरूले देश लुटेर बर्बाद बनाए, त्यो न्यारेटिभ छ नि त अहिले समाजमा, होइन?
डेफिनेटली
पछिल्लो 10 वर्ष यता त हेर्ने हो भने ओली, देउबा र प्रचण्डले म्युजिकल चेयर जस्तो खेलेर कहिले ओली, कहिले देउबा, कहिले प्रचण्ड, फेरि प्रचण्ड, देउबा, ओली गरेर उनीहरू कुर्सीको लडाइँमा लागे, नागरिक बेचे, देश बेचे, बेच्न नहुने कुरा बेचे, देशलाई बर्बाद बनाए। त्यसकारण अब युवा आउनुपर्छ, बालेन आएका छन्, अब युवा आउनुपर्छ, रवि आएका छन्, अब परिवर्तन गर्नुपर्छ। काङ्ग्रेसमा गगन थापाले परिवर्तन गरे। अहिलेसम्म जे जति समस्या भए यो पुरानाहरूले गरेका हुन्, पुरानाबाट यो सम्भव भएन, अब हामी नयाँ आयौँ, अब बदल्छौँ, अब फेर्छौँ भनेर आएका छन् नि त। एकचोटि प्रयास गरौँ न त हेर्ने। किन यति धेरै अविश्वास, किन यति धेरै आशंका? रवि लामिछानेप्रति मान्छेको विश्वास हेर्नुहोस् त, देशै जुरुक्क उठ्छ रवि लामिछानेको विषयमा। बालेन शाहप्रति हेर्नुहोस् त, देशै जुरुक्क उठ्छ। भने एकपटक गर्न त दिउँ भन्नेहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
होइन, आदरणीय नेपाली जनताप्रति हामी एकदमै सम्मान गर्छौँ। हेर्नुहोस्, सर्वसत्ता सम्पन्न नेपाली जनताप्रति हामी सम्मान गर्छौँ। हेर्नुहोस्, हाम्रो आपत्ति चाहिँ कहाँनिर हो त भन्दा, है हाम्रो फरक मत चाहिँ कहाँनिर हो त भन्दा, नेपालको संविधान 2072 असोज 3 गते जारी भएको संविधानमा त्यसको जुन प्रेम्बलमा लेखिएको छ, नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र लेखिएको छ, धर्मनिरपेक्षता लेखिएको छ त्यहाँ। यी कुराहरूमा हाम्रो फरक मत हो। नेपाल जस्तो देशमा होइन धर्मनिरपेक्ष हुनु आफैमा अस्वाभाविक हो। नेपालको जस्तो किसिमको भू राजनीतिक अवस्था छ, जस्तो किसिमको सामाजिक सांस्कृतिक परिवेश छ, यस्तो समाजमा चाहिँ संवैधानिक राज संस्था अनिवार्य हुनुपर्ने ठाउँमा यो गणतन्त्र र धर्मनिरपेक्षताले चाहिँ यो देश त खरानी बनायो नि त उमेश सर। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यो दिल्ली सम्झौता, 12 बुँदे दिल्ली सम्झौतादेखि अहिलेसम्म आउँदा त सिंहदरबार जलायो नि त यसले, होइन? कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका खरानी बनायो यो व्यवस्थाले। त्यसै यो व्यवस्थाबाट अब हामीले फेरि पनि परिणाम खोज्नु मेरो विचारमा त्यति उपयुक्त लाग्दैन। फेरि पनि नेपाली जनताले गरेको प्रयासप्रति त हाम्रो सम्मानै रहन्छ, होइन? सम्मान रहन्छ, जनताप्रति हाम्रो कुनै आपत्ति छैन। तर नेपाल देशभक्त गठबन्धनले चाहिँ यो समस्या दरकार रूपमा अझै बढ्दै जाने भएको कारणले यसो नगरौँ। अब यो देशलाई थप अस्थिरताबाट चाहिँ बचाउनको निम्ति अब आफै एक ठाउँमा आएर यो देशको समस्याको समाधान चाहिँ सर्वपक्षीय ढङ्गबाट संविधान गठन गरेर राजा सहितको राष्ट्रिय सहमति कायम गरौँ। राजा स्वयंको मुखारबिन्दुबाट पटक पटक राष्ट्रिय सहमति कुराहरू आइराखेको छ हेर्नुहोस्, तर त्यसलाई चाहिँ इनिसिएटिभ लिने कहिले गरेको छैन हेर्नुहोस्। विशेष गरेर राष्ट्रसङ्घ चाहने जिम्मेवार नेताले यो गर्नुपर्ने काम हो, तर गर्नुभएको छैन। यो छलफलको विषय छ हेर्नुहोस्, गम्भीर कुरा छ।
भनेपछि तपाईँको प्रश्नोक्ति के हो भने संविधानको प्रेमबलमै यहाँले त्रुटि देखाउनु भयो, व्यवस्थामै त्रुटि देखाउनु भयो, यहाँ पात्रका कुरै होइनन्,
डेफिनेटली हजुर, पात्र त कुरा होइन सर,
प्रणालीको कुरो भयो।
हो बिल्कुल पनि। संविधानको फ्रेमले हेर्नुभयो भने त्यही कुरा लेखेको छ स्पष्ट रूपमा। यो नफेरेसम्म यो देश समस्याको समाधान हुँदैन।
भनेपछि संविधानमै खोट छ, व्यवस्थामै खोट छ।
यस यस,
यहाँ यो खोट भएको व्यवस्थामा रवि ल्याए पनि, बालेन ल्याए पनि, गगन ल्याए पनि,
केही पनि हुँदैन, न केही पनि हुँदैन हेर्नुहोस्, केही पनि हुँदैन हेर्नुहोस्, केही पनि हुँदैन, गर्नै सक्दैन कि त्यो प्रणाली गर्नै दिँदैन।
स्वर्गका राजा इन्द्रै ल्याए पनि केही हुँदैन। तपाईँको कुरा त्यो हो। ल ठिक छ, प्रणाली खराब भयो, पञ्चायत खराब भयो भने सडकमा आन्दोलन गरे, पञ्चायत फाले, ठिक भएन।
यस,
संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र आयो 46 सालमा, त्यो पनि ठिक भएन भने 62-63 आन्दोलन गरे, त्यो पनि फ्याँकियो।
हो,
त्यसो हो भने यो गणतन्त्र ठिक भएन, यो सङ्घीयता ठिक भएन, यो धर्मनिरपेक्षता ठिक भएन, यो प्रणाली ठिक भएन, 72को संविधान ठिक छैन भनेर सडकमा आउनुहोस् न त। तपाईँहरूलाई डेमोक्रेसीमा त्यो छुट छ, त्यो अधिकार छ, त्यो एकदमै राम्रो उच्चतम प्रयास छ। तपाईँहरू चुनावमा पनि भाग नलिने, त्यो पनि गर्नुभयो, तपाईँहरूले लोकतन्त्रको अभ्यास गर्नुभयो, बहिष्कार गर्नुभयो, ठिक छ। यो 50 वर्षपछि, अर्को 60 वर्षपछि एउटा स्थापित नजिर बन्ला र तपाईँहरूको त्यति बेला उच्च मूल्याङ्कन होला, त्यो पनि तपाईँले खुल्ला छोड्नु भएको छ। अर्को बाटो छ नि, आन्दोलन गर्नुहोस् न। 46 सालमा आन्दोलनले परिवर्तन गर्यो, 62-63 आन्दोलनले परिवर्तन गर्यो, 82मा आन्दोलन गर्नुहोस्, परिवर्तन गर्नुहोस्, तपाईँले कसले रोकेको छ त? अनि तपाईँहरू आन्दोलन पनि नगर्ने, चुनावमा भाग पनि नलिने, अनि गाली गरेर तथानाम भनेर तिमीहरूले गरे भएन भनेर प्रश्न उठाएर मात्रै हुन्छ। नदीको गहिराई कति छ भन्ने कुरा थाहा पाउने हो भने बाहिरबाट अनुमान लाउने होइन मिक्तक सर, नदीमा प्रवेश गर्नुपर्छ, भित्र जानुपर्छ, पौडी खेल्नुपर्छ, त्यो गरौँ न।
अत्यन्तै अत्यन्तै महत्त्वपूर्ण सवाल हो उमेश सर। यसलाई यसरी भनौँ, नेपाल देशभक्त गठबन्धनको एज अ प्रवक्ताको हिसाबले म अथेन्टिकली बोल्नुपर्छ। नेपाल देशभक्त गठबन्धनले शान्तिपूर्ण ढङ्गबाट बडो शान्तिपूर्ण ढङ्गबाट नेपालको राज संस्थालाई स्थापना गर्न चाहन्छ। हेर्नुहोस्, राज संस्थाको नाउँमा यहाँ धेरैले राजनीति गरिराखेको छ, तर क्लियर पोलिटिकल रोडम्यापको अभाव देखेको छु मैले। अब यहाँको जहाँसम्म सवाल छ, सडकमा आन्दोलन गर्ने कुरा छ, त्यो छुट छ हामीलाई। तर राज संस्था बनेको कुनै सडकमा आएर जनताले विभाजित गराएर राज संस्था आउने होइन। यो देशको आवश्यकताको आधारमा, यो देशको अभिभावक विहीन भएको अवस्थामा एउटा अभिभावकत्व प्रदान गर्नको निम्ति संवैधानिक राज संस्था आउने हो। त्यो आम सहमतिको आधारमा आउनुपर्छ। हेर्नुहोस्, हामीले आन्दोलन गर्न सक्छौँ, हजारौँ दसौँ हजार मान्छे निकाल्नु हामी नै सक्छौँ, तर त्यो समस्याको समाधान होइन। राजाको मुखारबिन्दुबाट समेत पटक पटक राष्ट्रिय सहमति कुरा आइसकेपछि सकेसम्म यो देशको आवश्यकताको आधारमा शान्तिपूर्ण ढङ्गबाट चाहिँ त्यो काम गर्न सकिन्छ भने why not? तर यदि हामीले शान्तिपूर्ण ढङ्गबाट आम नेपाली जनताले र सम्पूर्ण राजनीतिक दलहरूलाई अपिल गर्दा गर्दै पनि यदि हाम्रो अपिललाई, हाम्रो अनुरोधलाई अनदेखा गरिन्छ भने र त्यसलाई इग्नोर गरिन्छ भने यस नेक्स्ट स्टेपको हाम्रो प्रोग्राम हुन्छ। नेक्स्ट स्टेपको प्रोग्राममा यहाँले भनेको ठाउँमा हामी पुग्छौँ, त्यतिखेर चाहिँ फेरि डेफिनेटली पनि किताकाट हुन्छ। हेर्नुहोस्, त्यतिखेर यो अवस्था नरहन सक्छ, अलिक फरक ढङ्गबाट जान सक्छ। तर हामी के चाहन्छौँ त भन्दा यो देशमा राज संस्था आवश्यकताको आधारमा ल्याउने हो, शान्तिपूर्ण ढङ्गबाट ल्याउने हो। त्यसको निम्ति हामीले सकेसम्म हदैसम्म डिप्लोमेटिक वेबाट हामीले कुरा अगाडि बढेका छौँ। तर भएन भने म फेरि निवेदन गर्छु, तर इग्नोर गरियो भने, एगेन एन्ड एगेन इग्नोर गरियो भने डेफिनेटली सडक सङ्घर्ष त हाम्रो अपन छ।
अब तपाईँहरू त प्रष्ट भइसक्नुभयो, मै माग्ने ढुङ्ग्रो लुकाउने होइन।
यस, डेफिनेटली।
हामीलाई राज संस्था र हिन्दू राष्ट्रै चाहिएको हो, सङ्घीयता खारेज चाहिएको हो, यो हाम्रो बटम लाइन हो, तपाईँले भनिसक्नुभयो।
यस, नो।
यो चुनावबाट सम्भव छैन। तर तपाईँहरू एउटा सानो पार्टी हुनुहुन्छ, भर्खर जन्मेको पार्टी हुनुहुन्छ, तपाईँहरूको अभियान अथवा गठबन्धन भर्खरको छ। 2046 सालको परिवर्तनपछि 2047 सालमा जन्मेको र 2048 सालमा चुनावमा भाग लिइसकेको, वर्षौँ चुनावमा भाग लिएर 34-35 वर्ष भइसक्यो जन्मेको राष्ट्रिय प्रजातन्त्र पार्टी, यो देशको सबैभन्दा ठुलो राजावादी पार्टी भन्छ आफूलाई। 165 स्थानमै उम्मेदवार उठाएको छ। अनि हिन्दू राष्ट्र र राष्ट्र संस्था भनेको हाम्रो एजेन्डा हो, राप्रपाको परिचय नै त्यही हो भन्छ। त्यो शक्ति चुनावमा होमिएको छ, अहिले चुनावी प्रचार प्रसारमा छ। अनि त्यो शक्तिलाई के भन्नुहुन्छ? जो पूर्व पञ्चहरूले स्थापित गरेको पार्टी हो, 30 वर्षसम्म राजाकै वरिपरि, राज संस्थाकै वरिपरि त्यो घेरोमा बसेर कहिले प्रधानमन्त्री, कहिले मन्त्री, कहिले के, कहिले सत्ताकै चासनीमा बसेको राष्ट्रिय प्रजातन्त्र पार्टी, आज त्यो पार्टी नै राज संस्था पुनर्स्थापित गर्न, हिन्दू राष्ट्र पुनर्स्थापित गर्न, सङ्घीयता खारेज गर्नका लागि चुनावमा होमिएको छ। कहाँ मिल्यो त कुरा?
वास्तवमा उमेश सर, हाम्रो पनि यो मनमा खट्किराखेको कुरा हो। हेर्नुहोस्, राप्रपा जस्तो एउटा राप्रपामा जति पनि नेताहरू हुनुहुन्छ, एकदमै आदरणीय नेताहरू हुनुहुन्छ, हाइली एकाडेमिक, हाइली इन्टेलेक्चुअल होइन, एकदमै पोलिटिक्सलाई चाहिँ मेन ढङ्गबाट बुझेको नेताजीहरू हुनुहुन्छ। तर अहिलेसम्म राज संस्था ल्याउने पोलिटिकल्ली रोडम्याप चाहिँ के छ त राप्रपाको भन्ने पनि प्रश्न छ। हेर्नुहोस्, होइन, ठिक छ, राज संस्था उहाँको बटम लाइन हो, हिन्दू राष्ट्र बटम लाइन हो भन्ने कुरा त प्रारम्भदेखि नै हामीले सुन्दै आएको हो। तर राज संस्था ल्याउने कसरी त, राप्रपाले ल्याउने कसरी त, त्यो रोडम्याप छैन क्या त्यहाँ। मैले त्यो देखाएको छुइनँ। हेर्नुहोस्, अब चुनाव फर इक्जाम्पल एउटा राप्रपाले 165 क्षेत्रमा प्रत्यक्ष रूपमा जित्यो र समानुपातिकमा 110 जिते पनि 275 हुन्छ। संविधान संशोधन गर्नुको निम्ति 285 चाहिन्छ। हेर्नुहोस्, अझै माथिल्लो सदन त डल्लै नै छ। हेर्नुहोस्, त्यसैले 175 275 सिटै ल्याए तापनि राप्रपाले राज संस्था ल्याउन सक्दैन। र ल्याइहाले तापनि अर्को चुनावमा फेरि अर्को पार्टीले, अर्को दलले फेरि दुई तिहाई ल्याउँछ, फेरि राज संस्था फाल्छ। त्यसैले नेपालको राज संस्था र हिन्दू राष्ट्र स्थापना गर्नको निम्ति कुनै राजनीतिक यो चुनावबाट होइन, आम राष्ट्रिय सहमतिबाट मात्रै सम्भव छ भन्ने चाहिँ नेपाल देशभक्त गठबन्धनको स्पष्ट डिमान्ड हो। यो मात्रै एउटा अप्सन हो, योभन्दा फरक मत कसरी राख्छ भने बहस गरौँ फेरि, होइन। तर राज संस्था अब चाहिन्छ चाहिँ भन्ने, हिन्दू राष्ट्र चाहिन्छ चाहिँ भन्ने, तर रोडम्याप प्रस्तुत नगर्नाले कहीँ न कहीँ नेताजीहरूले म ड्यु रेस्पेक्ट गल्ती भइराखेको छ कि यसको बारेमा पुनः विचार गर्ने हो कि भन्ने चाहिँ म तपाईँको लोकप्रिय च्यानलबाट सम्पूर्ण नेताजीले अपिल पनि गर्न चाहन्छु।
जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टी यदि साँच्चीकै राजावादी पार्टी थियो, साँच्चीकै राज संस्था चाहन्थ्यो भने यो बेला यो अवस्थामा चुनावमा भाग लिन हुन्थ्यो?
अब अब त्यहाँ राप्रपाका आदरणीय नेताजीहरूको आफ्नै विश्लेषण होला, आफ्नो भोटर्सहरूले बचाउने आफ्नो समस्या पनि होला, त्यसप्रति त मेरो सम्मान
अनि यस्तो संवेदनशील विषयमा भोटर बचाउने आफ्नो संवेदनशील विषयमा चाहिँ आफ्ना कुरा होलान् भन्ने कुरा गरेर मोही माग्ने ढुङ्ग्रो लुकाउने काम गरेर हुन्छ?
यस उहाँ जतिको मान्छेले यो बेलामा चाहिँ हामी जस्ता सम्पूर्ण देशभक्तहरूलाई पनि उहाँहरूले एक ठाउँमा राखेर राज संस्था ल्याउने एउटा कङ्क्रिट रोडम्याप तयार गर्नु सकेको भए उहाँहरूको हाइट धेरै माथि पुग्थ्यो हेर्नुहोस्। तर उहाँहरू अहिले पनि चुनावमै धेरै समय बिताइराख्नु भएको कारणले कहीँ न कहीँ शङ्का गर्ने ठाउँ चाहिँ छ हेर्नुहोस्। जस्तो भन्नाले अलिकति तितो लाग्ला, अलिकति भन्छु, भन्नु पनि पर्छ लाग्छ मलाई। जस्तो एउटा नेकपा एमालेहरू मार्क्सवादी भन्छ नि आफूलाई, नेपाली काङ्ग्रेस हामी चाहिँ डेमोक्रेटिक सोसलिजम प्रजातान्त्रिक समाजवादी भन्छ, प्रचण्डजीहरू माओवादी भनेर जन्मिनुभयो। त्यस्तै राप्रपा पनि राजावादी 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 मात्रै भनेर बस्ने हो कि होइन? जसरी एमाले मार्क्सवादी भन्छ तर मार्क्सवादको के काम गर्दैन नि त उसले, मार्क्सवादको फिलोसोफीको उसले एउटा र पनि गर्नु सकेका छैन। प्रजातान्त्रिक समाजवाद बोक्ने काङ्ग्रेसले प्रजातान्त्रिक समाजवादको एउटा केही पनि गर्न सकेका छैन। त्यस्तै कतै राज संस्था हिन्दू राष्ट्रको मुद्दा बोकेर अगाडि आएको राप्रपाले पनि त्यस्तै काङ्ग्रेस एमाले जस्तै गर्नु खोजेको हो कि होइन भने यदि परिणाम दिने हो भने त यस्तो सङ्गीन अवस्थामा चाहिँ उहाँले त्यो स्टेप लिनुपर्ने थियो हेर्नुहोस्। त्यो उहाँले त्यो कुरालाई चाहिँ मेन ढङ्गबाट चाहिँ यो अवस्थामा बाहिर ल्याउनु पर्ने थियो हेर्नुहोस्। त्यो सक्नु भएको छैन। त्यो के हो कारण? यो खोजीको विषय भइराखेको छ। हामी पनि स्तब्ध छौँ हेर्नुहोस् यो विषय।
राप्रपाले चुनावमा भाग लिएको देखेर,
मैले अघि निवेदन गरेँ, ठिक छ, उहाँहरूको त्यो राप्रपाको आफ्नो भोटर्स बचाउनु होला, ठिक छ, तर नेपालको राष्ट्रिय इस्यु हो यो।
त्यो देखेर स्तब्ध तपाईँहरू। त्यति मात्र होइन नि,
देश जलेको अवस्थामा श्री 5को सरकार ज्ञान सरकारबाट पटक पटक राष्ट्रिय सहमति कुरा आइराखेको बेलामा चाहिँ राप्रपा जस्तो एउटा स्ट्रङ देशैभरि सञ्जालभरि एउटा सङ्गठन भएको पार्टीले चाहिँ एउटा यसलाई चाहिँ एउटा बटम लाइन बनाएर चाहिँ अगाडि ल्याइदिएको भए सहज हुन्थ्यो कि जस्तो लाग्छ मलाई।
अब यो विषय राप्रपाका नेताहरूसँग कुरा गरियो भने संविधानले ग्यारेन्टी गरेको छ नि त, 2/3 बहुमत ल्याएपछि संसदबाट राज संस्था पुनर्स्थापित गर्न पनि सकिन्छ। हामी त्यो दौडमा छौँ। यदि त्यसो भएन भने सडकबाट राज संस्था भन्दाखेरि त्यो अथेन्टिक नहुन सक्छ। हामी संसदको रोस्ट्रमबाट राज संस्था र हिन्दू राष्ट्रको कुरा उठायौँ भने त्यो आधिकारिक अथेन्टिक हुनसक्छ, त्यसले मान्यता पाउन सक्छ। हामी पहिलो कुरा 2/3 ल्याएर संविधानै परिमार्जन गरेर हामी राज संस्था पुनर्स्थापित गर्ने लाइनमा छौँ। कथम त्यो भएन भने संसदको रोस्ट्रमबाट राज संस्था र हिन्दू राष्ट्रको मुद्दा त हामीले विश्वव्यापी बनाउन सक्छौँ नि त, त्यो फोरम पनि चाहियो नि। भोलि हामी नै संसदमा चुनाव लडेर गएनौँ, हामी बाहिर रह्यौँ भने त्यो कसले उठाइदिने भन्नुहुन्छ क्या उहाँहरू?
मैले बार बार भनिआएको छु, नेपाल देशभक्त गठबन्धनको एउटा अथेन्टिक प्रवर्तकको हैसियतले फेरि निवेदन गर्छु, नेपालमा राज संस्थालाई राज संस्था जस्तो यो देशको संस्थापक, यो देशको निर्माता राज संस्थालाई हामीले राजनीतिक जुवाको दौमा हान्नु हुँदैन भन्ने हाम्रो स्पष्ट धारणा हो। हेर्नुहोस्, राज संस्था भनेको यो देशको अभिभावक हो, यो देशको निर्माता हो। हेर्नुहोस्, उहाँलाई तपाईँको राजनीतिक बहुमत र अल्पमतमा तपाईँ मिसाउनुहुन्छ भने you are not politician, होइन? ठिक छ, यसलाई चुनावी नारा मात्रै बनाउने भने it's fine, तर म फेरि निवेदन गर्छु, राज संस्थालाई चुनावी एजेन्डाको रूपमा प्रस्तुत नगरेर या प्रस्तुत गरेर राजनीतिक जुवाको खेलमा हामी हान्न चाहिँ दिँदैनौँ। हेर्नुहोस्, यो हुन दिँदैनौँ हामी। फेरि यदि कसैले चुनावमा संविधान चुनावमा दुईटै बहुमत ल्याएर संविधान संशोधन गरेर राज संस्था स्थापित गर्छु भन्नु भनेको चाहिँ मेरो विचार नन पोलिटिक्स हो यो।
तर यो देशका धेरैजसो मान्छेहरू राजा चाहन्छन्, बहुसङ्ख्यक मान्छेहरू वैदिक सनातन धर्म चाहन्छन्, धर्मनिरपेक्षता चाहँदैनन्, हिन्दू राष्ट्रै चाहन्छन्, सङ्घीयता खारेज चाहन्छन्। अनि चुनाव हुन्छ, भोट आउँदाखेरि चाहिँ राजावादी भनेको राप्रपाले चाहिँ 13-14 सिटमा खुम्चिनुपर्छ। अहिले त झन् के हो भन्न सकिँदैन। सङ्घीयताको विरोध गर्ने चित्रबहादुर केसी एक सिटमा खुम्चिनुपर्छ। यो के भए? जसले एमसिसीको पक्ष लिन्छन् तिनीहरूले चुनाव जित्छन् र तिनै पार्टी ठुला बन्छन्। यहाँ जनमत हेर्ने हो भने एमसिसी विरोधी छ। जसले सङ्घीयताको पक्ष लिन्छन् तिनीहरूले चुनाव जित्छन्, जसले गणतन्त्रको पक्ष लिन्छन् तिनीहरूले चुनाव जित्छन्। माहौल अर्कै छ, चुनाव अर्कै आउँछ। यो चाहिँ के भयो?
मेरो एनालाइसिसमा चाहिँ यसको बारेमा चाहिँ यस्तो छ उमेश सर, मेरो विचारमा मतदाता शिक्षाको चरम अभाव छ। हेर्नुहोस्, होइन, आम नेपाली जनतामा अहिले पनि मैले भोट किन दिने, मेरो मतको महत्त्व के हो, मैले एक भोट दिँदाखेरि के असर गर्छ भन्ने कुरा मतदाता शिक्षाको चरम अभाव देखेको छु। म तपाईँको लोकप्रिय च्यानलबाट म नेपाल सरकारले अपिल पनि गर्छु, यो मतदाता शिक्षा भनेको एकदम भेरी इम्पोर्टेन्ट हो। त्यसले गर्दाखेरि प्राथमिक तहदेखि नै प्राथमिकताका साथ जनतालाई अब प्रशिक्षित बनाउँदै लैजानुपर्छ। त्यसो गर्यो भने मात्रै मतदाताको महत्त्व, मतदानको सङ्ख्या, शक्ति र महत्त्वको बारेमा आम नेपाली जनतामा त्यो हुन्छ। यसो चुनाव बेला 2-4 दिन टिभी, रेडियोमा वा एफएममा बोल्दैमा यसको समस्या समाधान हुँदैन। त्यसले गर्दाखेरि एमसिसीको विरुद्धमा जनमत छ, तर भोट एमसिसी पक्षमा आउँछ भन्नुको मतलब नै मतदाता शिक्षाको अभाव हो। जस्तो म फेरि अब यो कुरा आइसक्यो, नेपालमा राज संस्था अनिवार्य यसकारण पनि भयो। हेर्नुहोस्, अब हेर्नुहोस्, यहाँ अब एक थरीले एमसिसी बनिएको छ, अर्को थरीले बिआरआई बनिएको छ। यो एमसिसी पनि र बिआरआई पनि नेपालको निम्ति यो डाइनामाइट हो। हेर्नुहोस्, नेपाललाई दीर्घकालीन रूपमा चाहिँ अब युद्ध क्षेत्र बनाउने हो कि भन्ने हाम्रो डर छ। हेर्नुहोस्, नेपाल देशभक्त गठबन्धनको। त्यसले गर्दाखेरि यदि यो देशमा राज संस्था यदि भएन भने होइन, यस्तै राजनीतिक दलहरूले आफू अनुकूलका सम्झौताहरू विभिन्न देशहरूबाट गर्दै जाने र अन्ततोगत्वा नेपालले दीर्घकालीन युद्धमा फसाउने नियतका साथ यी चुनावहरू भइराखेको छ। हेर्नुहोस्, त्यसले गर्दाखेरि हाम्रो गम्भीर आपत्ति छ। यो नेपाललाई दीर्घकालीन रूपमा इजरायल बनाउने हो कि होइन? अब एमसिसी ल्याउनु भनेको छिमेकी चिनको निम्ति डाइनामाइट हो, अब बिआरआई ल्याउनुको निम्ति पनि छिमेकी, दक्षिण छिमेकी इन्डियाको निम्ति अर्को डाइनामाइट हो। त्यसले गर्दाखेरि नेपाललाई रणनीतिक चक्रव्यूहमा फसाउने काम भइराखेको छ। योबाट बचाउनको निम्ति पनि अब अविलम्ब ढिलो नगरिकन यो देशको आवश्यकताको आधारमा राज संस्था अनिवार्य भन्ने चाहिँ नेपाल देशभक्त गठबन्धनको स्पष्ट बटम लाइन हो।
ल, तपाईँले यो भनिरहँदा राज संस्थाकै विषयलाई पुनः ताजगी बनाउनका लागि, देशमा एक प्रकारको माहौल ल्याउनका लागि दुर्गा प्रसाई अहोरात्र लागिरहेछन्। अब भलै उनका केही विषयमाथि तपाईँहरूका असहमति होलान्, तपाईँहरूका सहमत हुने पक्ष नहोलान्, काहीँ तपाईँहरू विभाजित हुनुहोला, तर उनी पटक पटक सरकारको तारो बनिरहेछन्, पटक पटक पक्राउ परिरहेछन्, महिनामै दुई तीनचोटि दुर्गा प्रसाई पक्राउ पर्न थालिसके। यो विषयमा तपाईँहरू किन मौन? तपाईँहरूकै सहकर्मी हो, तपाईँहरूकै साथी हो, नेपाल देशभक्त गठबन्धनले विज्ञप्ति निकालेर उनको पक्षमा समर्थन पनि जनाउन्न। राष्ट्रिय प्रजातन्त्र पार्टीले राजावादी नै हुन् दुर्गा प्रसाई, राज संस्थै चाहन्छन्, उनी पक्राउ पर्दा चुइक्क बोल्दैन। अनि अरू पनि तपाईँहरूका यस्तै फोरमहरू छन् राजा चाहने, दुर्गा प्रसाई आफ्नो तरिकाले पक्राउ परेका छन्, तपाईँहरू चुपचाप लागेर बस्नु भएको छ। अब एक ठाउँमा एउटा सहकर्मी पक्राउ पर्दा बारम्बार उमाथि आक्रमण हुँदा त तपाईँहरू बोल्नुहुन्न, अनि कसरी आउँछन् राजा?
होइन, दुर्गा प्रसाई दाईमाथि जुन किसिमको धरपकडहरू पटक पटक भइराखेको छ, यसमा त हाम्रो गम्भीर आपत्ति छ। हेर्नुहोस्, म तपाईँको यो लोकप्रिय च्यानलबाट पनि आपत्ति प्रकट गर्छु।
खै त तपाईँहरूको अभियानले, तपाईँहरूको गठबन्धनले वक्तव्य निकाल्नु पर्थ्यो नि त, प्रवक्ताको हिसाबले म तपाईँलाई सोध्दैछु।
होइन, डेफिनेटली गर्छौँ, हामी गर्छौँ होइन। म तपाईँको लोकप्रिय च्यानलबाट त्यसो म खण्डन गर्छु। यदि दुर्गा प्रसाई दाई साँच्चै नै अराजक हो भने विधिको शासन, कानुनी शासन भएको देशमा उहाँले कारवाही गर्न सक्नुहुन्छ सरकारले। तर अहिले समात्ने भोलि छोडिदिने, भोलि समात्ने पर्सि छोडिदिने, यो बचपनमा किन बालफट भइराखेको छ मैले बुझेको छुइनँ होइन। त्यसले गर्दाखेरि दुर्गा प्रसाईजीले, दुर्गा प्रसाई दाई आदरणीय हुनुहुन्छ, एकदमै डाइनामिक हुनुहुन्छ होइन, एकदमै इनर्जेटिक हुनुहुन्छ, उहाँलाई म सम्मान गर्छु। त जहाँसम्म राज संस्थाको विषयमा चाहिँ एउटा राज संस्था भनेको एउटा आइडियोलोजी हो होइन, हाम्रो विचार हो। त्यसले गर्दाखेरि उहाँले उठाएका दुई तिनवटा कुराहरूमा चाहिँ हाम्रो आपत्ति थियो। मैले सुरुमै डे वान नै भनेको थिएँ कि उहाँको जन्म सङ्ग्रह, उहाँको त्यो हामीले त्यो मान्दैनौँ होइन। जन्म सङ्ग्रहकोबाट राज संस्था ल्याउनु खोज्नु पनि अर्को अराजनीतिक हो भन्ने चाहिँ नेपाल देशभक्त गठबन्धनले बुझेको छ। र अर्को उहाँको अभिव्यक्ति चाहिँ अब कुन वेमा भन्नुभयो, नेपाललाई चलाउन सकिँदैन भने इन्डियामा गाम्नुपर्छ भन्नुभएको छ। यस्तो अभिव्यक्तिहरू आइसकेपछि तपाईँ हामी जस्ता देशभक्तहरू होइन, त्यो कुराहरूमा चाहिँ उहाँले सच्याउनुपर्छ, करेक्सन गर्नुपर्छ होइन। त्यसो गरियो भने उहाँलाई हामीले नेतृत्व मान्नु नमान्नुपर्ने कुनै कारण छैन। हेर्नुहोस्, त्यसले गर्दाखेरि म आशा गर्छु उहाँले यी कुराहरू सच्याउनु भयो भने definitely we are behind of him होइन। उहाँ हाम्रो दुश्मन होइन, हाम्रै सहकर्मी मित्र हुनुहुन्छ, दाजु हुनुहुन्छ। अब जहाँसम्म राप्रपा कुरा छ, अघि निवेदन गरेँ, राप्रपा 48 सालदेखि अहिलेसम्म आउँदाखेरि हिन्दू राष्ट्र राज संस्थाको बारेमा बहस गरिराख्ने तर बटम लाइन प्रस्तुत नगर्ने। राप्रपाले बटम लाइन दिन सकेको छैन अहिलेसम्म। राज संस्था हवाई मार्गबाट आउने हो भने हवाई मार्ग पनि कन्ट्रोल गर्नु पऱ्यो, त्यहाँ त्यो क्लियर गरिदिनु पऱ्यो, एयर ट्राफिक कन्ट्रोल गरिदिनु पऱ्यो। सडक मार्गदेखि आउने हो भने ट्राफिक जाम हटाउनु पऱ्यो, कहीँ न कहीँ मार्ग त दिनु पऱ्यो, टेक्ने ठाउँ त दिनु पऱ्यो नि त राजालाई। त्यो नगरिँदाखेरि कहीँ कतै माओवादी, साम्यवादी, मार्क्सवादी भने जस्तै वादी मात्रै भएर बस्ने हो कि परिणाम दिने हो भन्ने निर्णय चाहिँ राप्रपाले गर्नुपर्ने आयो।
अब तपाईँहरू हिन्दू राष्ट्र भनिराख्नु भएको छ होइन, राज संस्था भनिराख्नु भएको छ। अहिले कतिपय उम्मेदवारहरूले गाईलाई मटन जस्तै खान पाउनुपर्छ भनेर बकाइदा भिडियोमा बोल्दा पनि तपाईँहरूको विरोध देखिँदैन, जुलुस देखिँदैन, त्यसमा खै आपत्ति काहीँ देखिँदैन भन्न चाहिँ भन्नुहुन्छ। गाईका विषयमा यति संवेदनशील कुरा उठ्दा खै तपाईँहरू कहाँ हुनुहुन्छ?
अनि यस्तो छ सर, यो देश भनेको विधिको शासन, कानुनी शासन नेपालमा छ।
तपाईँहरू औपचारिक रूपमा बोल्नुभयो,
उहाँलाई यदि उहाँले त्यो बोलेका अथेन्टिक नै हो भने होइन, सम्बन्धित निकायहरूले त्यसको बारेमा काम गर्नुपर्ने हुन्छ होइन।
त्यो त सम्बन्धित निकायले त गर्ला, तर तपाईँहरू त राज संस्था हिन्दू राष्ट्रको कुरा उठाउनुहुन्छ नि, त तपाईँहरूलाई प्रश्न छुने कुरा हो नि त यो।
अनि डेफिनेटली पनि हामीले प्रतिवाद गरिराखेकै छौँ, बोलेर हुन्छ कि लेखेर हुन्छ कि प्रतिपादन गरिराखेकै छौँ। खोगेन्द्र सुनवारबाट जुन अभिव्यक्ति आयो, जुन आपत्तिजनक छ, यो देशको संविधानले कानुनले नै एउटा राष्ट्रिय जनावरको रूपमा स्थापित गरेको त्यो जनावरलाई त्यसरी एग्रेसिभली त्यो एउटा बोल्नु एक किसिमको अभियान्त्रिक हैसियतले त्यो लेभलको मान्छेबाट त्यो सुहाउने थिएन। त्यसको निम्ति उहाँले पनि माफी मागिसकेको भन्ने कुरा पनि मैले सुनिराखेको छु। ठिकै छ। त्यसले गर्दाखेरि यी यस्ता अभिव्यक्तिहरू कहीँ न कहीँबाट सुनियोजित ढङ्गबाट आउँदैछ कि जस्तो लागिराखेको छ मलाई। त्यसले गर्दाखेरि नेपाल देशभक्त गठबन्धन यी यस्ता विषयहरूमा एकदमै गम्भीर छ हेर्नुहोस्। त्यसले गर्दाखेरि आम देशभक्तिहरू अब एक ठाउँमा चाँडोभन्दा चाँडो आएर चाहिँ अगाडि बढ्नुको विकल्प छैन।
हो, तपाईँ राजा चाहिन्छ भन्नेहरू, तपाईँ देशभक्त गठबन्धन, केशरबहादुर विष्ट, राष्ट्रिय प्रजातन्त्र पार्टी, दुर्गा प्रसाई, अरू अरू थुप्रै हुनुहुन्छ नि, कङ्क्रिट रूपमा ब्ल्याक एन्ड व्हाइट रूपमा तपाईँहरूको एउटै एजेन्डा, रोडम्याप, भिजन खोइ?
हाम्रो स्पष्ट दृष्टिकोण,
तपाईँको मात्रै भएर भएन नि, तपाईँहरूको कङ्क्रिट रूपमा खोइ, सबैको खोइ?
कमसेकम नेपाल देशभक्त गठबन्धनले राजा ल्याउने मार्गचित्र प्रष्ट राखेको छ, अरूले राखेको छैन। हेर्नुहोस्, साँच्चै भन्नुपर्दाखेरि दुर्गा दाईको पनि 27वटा बुँदाहरू मागहरू छन्। 27वटा बुँदामध्येको एउटा हो राज संस्था पनि होइन, त्यो 27 मध्येको एउटा मात्रै हो नि त। राप्रपाको त्यस्ता हजारौँ मुद्दाहरूमध्ये एउटा देख्छु क्या म, त्यसो होइन। बटम लाइन एउटा हुनु पर्यो, बाँकी त जम्मै तपसिलकै विषय हुने। हेर्नुहोस्, बाँकीको त त्यो भ्रष्टाचारी भनेको यता विथिति विसङ्गति त तपसिलकै विषयहरू भए। चुलो कुरो भनेको चाहिँ संवैधानिक राज संस्था हो नि त। यसमा चाहिँ हामी एक ठाउँमा किन नआउने भन्ने कुरा हो। म तपाईँको लोकप्रिय च्यानलबाट फेरि अपिल गर्छु, कुनै एउटा आमुक राजनीतिक दलको ब्यानरमा देशभक्तिपूर्ण आन्दोलन हुन सक्दैन नि त। हजारौँ राज संस्था चाहने काङ्ग्रेसमा छन्, हजारौँ राज संस्था चाहने एमालेमा छन्, हजारौँ राज संस्था चाहने विभिन्न पार्टीहरूमा छन्। त्यो पार्टीहरूको मान्छेहरूलाई चाहिँ हामीले राप्रपाको ब्यानरमा, राप्रपाको झन्डामा वा दुर्गा प्रसादको झन्डामा या दुर्गा प्रसादको अभियानमा आउँछन् त? त्यो त आउँदैन नि त। त्यो सम्पूर्ण देशभक्तहरूलाई एउटै झन्डामुनि ल्याउने सूत्र नेपाल देशभक्त गठबन्धनले स्पष्ट भनेको छ। अब उपरान्त कुनै पार्टीको झन्डामुनि होइन, श्री 5 बडा महाराज पृथ्वीनारायण शाहको तस्बिर र नेपालको झन्डा मुनि हामी देशभक्तहरू पहिले गोलबद्ध हौँ, त्यसपछि एउटा नेतृत्व चयन गरौँ, सामूहिक निर्णय र एकल नेतृत्वको आधारमा अगाडि बढौँ, जसले चाहिँ यो तमाम राजनीतिक दलहरूसँग चाहिँ छलफल गर्छ, बहस गर्छ, अन्तर्क्रिया गर्छ, डिबेट गर्छ र सबैले अपिल गर्छ। त्यसो गरियो भने सबै राजनीतिक दलहरूले पनि यसको बारेमा छुट्टै किसिमको सम्मान महसुस गर्छ भन्ने हाम्रो भनाइ हो। तर अहिले त के भयो त भने देशभक्त अब राप्रपाहरू, केशवबहादुर दाईहरू, दुर्गा दाईहरू अब झुन्डो झुन्डो हुनुहुन्छ, तर स्पष्ट रोडम्याप छैन। म अघि निवेदन गरेँ, दुर्गा दाईको 27वटा बुँदामध्ये एउटा हो राज संस्था, बाँकी 20वटा पुरा भयो भने के हुने त? छोड्ने हो त्यो? त्यस्तो होइन होला नि त। राप्रपाको हजारौँ त्यस्ता मुद्दाहरू छन्, त्यो मध्येको एउटा हो। तर हाम्रो चाहिँ नेपाल देशभक्त गठबन्धनले चाहिँ बटम लाइन एउटै मात्रै प्रस्तुत गरेको छ, त्यो भनेको संवैधानिक राज संस्था is compulsory. आउने माध्यम भनेको संविधान सभा परिमार्जन सभा गठन गरेर राजा सहितको नयाँ राष्ट्रिय समिति कायम गर्नुपर्छ, यो नै अन्तिम अप्सन हो भनेका छौँ हामीले। ठिक छ, योभन्दा कसैले बेटर प्रस्ताव गर्छ भने we are ready to debate, हामी तयार छौँ नि त। तर प्रस्तुत गर्नु पर्यो नि। राप्रपाले ल्याओस् न त, ल राप्रपाले ल्याऊ, राप्रपाले ल्याओस्, दुर्गा दाईले ल्याउनु होला, केशव दाईले ल्याउनु होला, ल्याउनुहोस् न, छलफल गरौँ। तर ल्याउनु त पर्यो। तर चुनाव, चुनाव एन्ड चुनाव, यो चाहिँ नन पोलिटिक्स जस्तो लाग्छ मलाई।
भनेपछि तपाईँ अन्तिममा भनिदिनुहोस् त, तपाईँहरूले जुन रोडम्याप ल्याउनु भएको छ, जुन तपाईँहरूको बटम लाइन छ, त्यो बाहेक अरू कुराले नेपालमा स्थिरता ल्याउन सक्दैन। चुनावपछि गगन आए पनि, बालेन आए पनि, रवि आए पनि यो देशले निकास पाउँदैन। हुन्छ के त चुनावपछि?
केही पनि हुँदैन।
चुनावपछि के हुन्छ?
अब अझै हेर्नुहोस्, कथम कदाचित रासपा हार्ने अवस्था आयो भने यो चुनाव आफै बहिष्कार गर्छन्। हेर्नुहोस्, यदि ओलीजीको नेकपा एमाले चुनाव हार्ने अवस्था आयो भने उहाँले आफै यसलाई बहिष्कार गर्नुहुन्छ। हेर्नुहोस्, त्यसैले देश थप अन्यलमा जान्छ, थप अस्थिरतामा जान्छ, थप अशान्तिमा जान्छ, जसले गर्दा आम नेपाली जनताको जीवधनको असुरक्षा हुने भयो। यही कुराहरू बुझेर नेपाल देशभक्त गठबन्धनले लोकतन्त्रप्रति उच्च सम्मान गर्दा गर्दै पनि यो चुनावमा सहभागी हुन सकेन। मैले अघि निवेदन गरेँ, होइन, हजारौँ हतियारहरू बाहिर छ, अहिले पनि हजारौँ सुरक्षाकर्मीको युनिफर्महरू बाहिर छ, कतै त्यो मिसयुज त हुँदैन भोलि भन्ने हाम्रो चिन्ता हो।
चुनाव समाधान होइन।
र फेरि पनि अपिल गर्छु, चुनाव शान्तिपूर्ण होस्, सम्पूर्ण मतदाताको जीवधनको सुरक्षाको ग्यारेन्टी राज्यले गरोस्, हाम्रो कामना छ। हाम्रो त सम्मानपूर्वक अस्वीकार गरे मात्रै हो, होइन? पछि रेकर्ड रहोस्, यो देश द्वन्द्वमा फस्दा फस्दै पनि यो चुनावमा सहभागी हुने राजनीतिक दलहरूको नाम लिस्ट भोलिको 50 वर्षपछि एनालिसिस हुन्छ नि त फेरि। भन्दाखेरि त्यतिखेर विरोध जनाउने पार्टीहरू पनि थिए, विरोध जनाउने गठबन्धनहरू थिए, भन्दाखेरि यो मान्छे चाहिँ थिए भन्ने चाहिँ इतिहास लेख्नको निम्ति पनि हामीले काम गरे हो। यद्यपि लोकतान्त्रिक पद्धतिबाट भइरहेको चुनावको हामी सम्मान गर्छौँ। हेर्नुहोस्।
हस् मिक्तकजी, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।